Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with ISMA Media and Management, inspiring minds.
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको यो नयाँ एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामीले विशेष गरी यो बिमाको विषयलाई कार्यक्रममा उठान गर्दैछौँ। तर त्यसअघि राजधानीमा बिहिबार सम्पन्न नेको जनरल इन्सुरेन्सको 21औं वार्षिक साधारण सभाको प्रसङ्ग यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ।
नेको इन्सुरेन्सको 21औं वार्षिक साधारण सभा बिहिबार राजधानीमा सम्पन्न भएको छ। साधारण सभाले सेयर धनीहरूलाई 20% बोनस सेयर पारित गर्ने निर्णय गर्दै 6,48,08,726 रुपियाँ बराबरको बोनस सेयर वितरण गर्न लागेको हो। वार्षिक साधारण सभामा बोल्दै नेको इन्सुरेन्सका अध्यक्ष रमेश कुमार निरौलाले सेयर धनीहरूले दिएको सुझावलाई ग्रहण गर्दै नेको इन्सुरेन्स अघि बढेको जानकारी दिनुभयो।
सेयर होल्डरहरूले दिएको निर्देशनहरू, सुझावहरू, त्यसलाई हामीले एकदमै सकारात्मक रूपबाट निर्देशनको रूपमा, माइलस्टोनको रूपमा हामीले लिएको हुनाले त गत वर्षको भन्दा यो वर्ष हामीले राम्रो गर्न सक्यौँ र हाम्रो सेयरधनीहरूलाई बढी से बढी मुनाफा दिन सकेको छौँ।
त्यस्तै नेकोले बोनस सेयरमा लाग्ने कर तिर्न 34,10,986 रुपियाँ नगद लाभांश वितरण गर्ने प्रस्ताव पनि साधारण सभाबाट पारित गरेको छ। 21औं वार्षिक साधारण सभाले विभिन्न विषय निर्दिष्ट गरेको नेको इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत अशोक कुमार खड्का बताउनुहुन्छ।
यो वार्षिक साधारण सभाले हामीलाई निर्देश गरेको हामीले चाहिँ के रूपमा लिएको छौँ भने सर्वप्रथम आफ्नो घर हुनुपर्छ भन्नुभएको थियो, त्यसको लागि हामी पहल गर्दैछौँ। एउटा त्यो चाहिँ अति नै जरुरी र त्यो प्रेस्टिजियस कुरा पनि हो। सबै इन्सुरेन्स कम्पनीको घर भइसक्यो, हाम्रो भएको छैन, एउटा कुरा त्यो। दोस्रो कुरा कृषि बिमामा विगत वर्ष जस्तै यसपालि पनि राम्रो गर्नुपर्छ भन्ने कुरा हो। त्यसमा हामीले गरि नै राखेको छौँ।
चुक्ता पुँजी 71,28,94,000 हकप्रद समेत रुपियाँ रहेको नेको इन्सुरेन्सको हाल केन्द्रीय कार्यालयसहित देशभर 27 शाखाहरू सञ्चालनमा रहेका छन्।
दर्शकवृन्द, यो प्रसङ्गपछि यहाँहरूलाई पुनः स्वागत छ। आज हामीले नेको जनरल इन्सुरेन्स कम्पनीकै एकजना अतिथिलाई हामीले आज कार्यक्रममा आमन्त्रण गरेका छौँ। सर्वप्रथम उहाँको परिचय गराउँ। उहाँ हुनुहुन्छ अशोक कुमार खड्का, नेको इन्सुरेन्स कम्पनी लिमिटेडका नायब प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
यहाँहरूले आजै 21औं वार्षिक साधारण सभा पनि सम्पन्न गर्नुभएको छ। त्यहाँबाटै सिधै यो स्टुडियोसम्म आइपुग्नु भएको छ। साधारण सभाले निर्देशित गरेका मुद्दाहरू के रहे आज चाहिँ?
साधारण सभाले सदा झैँ हामीलाई पहिला पनि निर्देशित गरेको थियो र हामीले कोसिस पनि गरिरहेको थियौँ र अहिले पनि आफ्नै भवन हुनुपर्छ भन्ने माग थियो सर्वसाधारण सेयरधनीहरूको, र त्यसको लागि हामी अथक परिश्रम पनि गरिरहेका छौँ र अहिले पनि हाम्रो कोसिस जारी छ, एक नम्बरमा। दोस्रो, उहाँहरूले 2 वर्षमै धेरै फड्को मारेको छ र सर्वसाधारण सेयरधनीहरूलाई डिभिडेन्ड पनि राम्रो दिएको छ। हामीले एज युजल विगतमा चाहिँ 12.71%, त्यसपछि 15% गरेर अहिले 20% भन्दा 2 वर्षमै करिब करिब 47% डिभिडेन्ड सेयरधनीहरूले पाउनु भएकोमा खुसी पनि व्यक्त गर्नुभयो। र अर्को उहाँहरूले दिनुभएको निर्देशन चाहिँ के हो भने यो कृषि क्षेत्रमा अलिकति लगानी बढाउनु पर्यो भनेर, तर त्यसको लागि उहाँभन्दा अगाडि रेगुलेटर र हामी मिलेरै कृषि क्षेत्रमा बढाउने भनेर हामीले इलाममा शाखा पनि खोलेका छौँ र त्यो बढ्दै पनि छ। अलिकति जागरुकताको कमी हो। तेस्रो कुरा उहाँहरूले भन्नुभएको त्यो एज युजल हो, फाइनेन्सियल स्ट्रेन्थ अलिकति बढाउनु पर्यो, इपिएसहरू बढ्नु पर्यो भन्ने निर्देशन थियो। तर प्रमुख चाहिँ आफ्नो झोपडी हुनुपर्छ भन्ने थियो।
भनेको त्यसका लागि चाहिँ यहाँहरूको प्रयत्न जारी नै छ।
स्वाभाविक रूपमा।
सम्भवतः आगामी वर्षमा त्यसको केही उपलब्धिहरू आम नेको इन्सुरेन्स कम्पनीका सेयर होल्डरहरूले शुभेच्छुकहरूले के अनुभूत गर्न पाउनुहुनेछ?
त्यो पक्कै पनि पाउनुहुनेछ। हामी नयाँ म्यानेजमेन्ट त्यहाँ जाने बित्तिकै हाम्रो पहिलो प्रमुख कुरो नै त्यही थियो।
अलिकति अब यही साधारण सभाकै सन्दर्भमा हामीले आज छलफल पनि गर्दैछौँ। विशेष गरी अब नेको इन्सुरेन्समै मैले किन बिमा गर्ने त, किन नेको इन्सुरेन्स मैले छान्नु पर्यो त, के छ यसको विशेषता भन्ने आम मानिसको चासो पनि हुनसक्छ। यहाँ चाहिँ नायब प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ यसै इन्सुरेन्सका, अलिकति यसबारेमा जानकारी गराइदिनुहोस् न।
17वटा बिमा कम्पनी छ, नेको नै किन चाहियो त भन्ने कुरा स्वाभाविक हो। र किनभने इन्सुरेन्स आफ्नो सेक्युरिटीको लागि गर्ने हो, आफ्नो सम्पत्तिहरूको सुरक्षा, भोलि भवितव्य केही पर्यो भने त्यो भवितव्यबाट बच्न सकियोस् भन्ने हो। भन्नाले क्लेम मैले पाऊँ भन्ने हो। र नेको इन्सुरेन्स त्यसमा हरेक कम्पनीभन्दा एक कदम अगाडि आफूलाई राख्न चाहन्छ र त्यो प्रयत्न गरिरहेको छ। त्यो हाम्रो योजनाहरूबाट पनि थाहा हुन्छ। हाम्रो पहिलो मोटो भनेकै बिजनेस त जसरी पनि आउला, मार्केटिङ टेक्निकहरूको कारणले आउला, तर क्लेम तिरेर ल्याएको बिजनेस त्यो कहिले जाँदैन।
तर अशोक सर, धेरै मानिसको गुनासो हुन्छ अब यो बिमा कम्पनीहरूसँग। जस्तो तपाईँ पनि नेको इन्सुरेन्सको नायब प्रमुख कार्यकारी अधिकृत भएको नाताले तपाईँलाई पनि म सोध्दैछु, बिमा गर्न चाहिँ धेरै सजिलो हुन्छ, किनभने अभिकर्ताहरू घरसम्मै पुग्छन्, टोलसम्मै पुग्छन्, धेरै सजिलो हुन्छ, तर दाबी भुक्तानी लिन चाहिँ असाध्यै गाह्रो छ भन्छन्। यसको लागि सहजीकरण गर्नलाई तपाईँहरूको चाहिँ प्रयत्न के भइरहेको छ?
त्यो सहजीकरण गर्नको लागि हामीले अहिले एउटा नयाँ प्रोडक्ट पनि निकालेका छौँ, विगत 4-5 महिना भयो, स्पट पेमेन्ट, हो, ठाउँको ठाउँ भुक्तानी भनेर।
जेठदेखि गर्दै
यो किन हो भने यो पब्लिक अवेरनेस गर्न पनि खोजेको हो हामीले। बिमा कम्पनीले भुक्तानी दिँदैन है होइन, भुक्तानी दिन्छ, तर तपाईँ पनि अवेर भइदिनुहोस् भने हो। यो स्पट पेमेन्टले हामीले के मेसेज दिन खोजेको छ भने तपाईँको दुर्घटना भएपछि त्यसको तुरन्त जानकारी बिमा कम्पनीलाई गराउनुहोस्, बिमा कम्पनी अग्रसर हुन्छ नै भन्ने हो। त्यो हामी नै फर्स्ट कम्पनी हो जसले चाहिँ नि त्यो सुरु गऱ्यौँ। यसै गरी हामी के एसोर गरिरहेछौँ भने यो वर्षको चैत्र मसान्तसम्ममा भएको कुनै पनि क्लेमलाई अर्को वर्ष क्यारी ओभर नगर्ने, त्यो त्यही वर्ष सेटलमेन्ट गर्ने हामीले त्यो टार्गेट पनि दिएका छौँ।
कृषि क्षेत्रमा अलि बढी चाहिँ ध्यान दिनु पर्यो भन्ने खालको आवाज पनि उठ्यो भन्नुभयो। जस्तो कृषि तथा यो पशु बाली बिमाको चाहिँ यहाँहरूले पनि काम गरिरहनु भयो होला। यसको चाहिँ यसप्रति पछिल्लो समय यो यसप्रतिको आकर्षण चाहिँ कस्तो छ, आम उपभोक्ताहरूको चाहिँ कस्तो देख्नु भएको छ?
हामीले अत्यधिक नेपालका कृषकहरू, अत्यधिक मान्छे चाहिँ नि त्यो क्लेमकै लागि गरे हुन्छ, त्यो पाइएको छ। हाम्रै कम्पनीमा यसै वर्ष 6 महिना बितिसक्यो, हामीले गरेको प्रिमियमको मोर देन 60% क्लेम भुक्तानी भइसक्यो। कसरी बिमा कम्पनी सर्भाइभ हुन्छ? र इन्टेन्सनली हामीलाई थाहा छ, बिमा गर्दैखेरि त्यो जुन गरेको भ्यालुकै आधारमा हामी बुझिसक्छौँ यो चाहिँ जेन्युन भ्यालु होइन भने त्यो तर हामी गर्नुपर्छ, गर्छौँ, हामी गरिरहेछौँ र त्यो क्लेम पर्छ नै पर्छ, अवश्य पर्छ। पानी पर्न थाल्छ अनि बिमा हुन्छ, अगाडि हुँदैन। जब पानी पर्न थाल्छ अनि बिमा हुन्छ त्यो छरेको बालीको अथवा त्यो माछाको, मतलब इन्टेन्सन त्यस्तो छ। त्यो बिस्तारै सुधार आउला।
अशोक सर, हजुरले अघि केही बेर अगाडि पनि भन्नुभयो, नेको इन्सुरेन्स कम्पनीले यस वर्षको आजै भएको साधारण सभाले 20% चाहिँ बोनस दिने व्यवस्था गर्यो भन्नुभएको छ। योभन्दा अगाडिको भन्दा अझ अग्रगामी भएको छ होइन? र यो धेरै चर्चा पनि हुन्छ, विशेष गरी यो इन्सुरेन्स कम्पनीहरूको चाहिँ यो चाहिँ सेयर मूल्य चाहिँ अलि बढी हो कि भन्ने खालको छ, यसप्रति चाहिँ तपाईँको भनाइ के छ?
बढी हो कि होइन, धेरै बढी हो, मेरो चाहिँ भनाइ त्यो छ। बढी हो कि होइन, यो धेरै नै बढी भएको हो। सेयर त आफ्नै ट्रेन्डमा छ, फाइनेन्सियल स्ट्रेन्थ अथवा त्यो कम्पनीको हरेक चिजलाई एनालाइसिस गरेर भएको मूल्य कायम भएको छैन। हाम्रा सेयरधनीहरूलाई बोनस सेयर चाहिन्छ, बोनसै चाहियो। क्यापिटलको एउटा स्ट्रेन्थ एउटा लेभलसम्म हुन्छ, त्यसपछि त बोनस सेयर त दिन सक्दैन। एउटा स्ट्रेन्थ नहुन्छ, क्यापिटलको पनि एउटा लिमिट हुन्छ, कुन लिमिटसम्म लाने भन्ने, त्यो लिमिट पछि त त्यो दिन सक्दैन। अनि अहिले अब मलाई चाहिँ लाग्छ सेयर मार्केटको ट्रेन्ड चाहिँ अलगै छ, जुन चाहिँ नि यो कम्पनीगत रूपमा फाइनेन्सियल रूपमा छैन।
यो रिस्क जस्तो यहाँले भनिरहँदाखेरि यहाँ चाहिँ एउटा नेको इन्सुरेन्स कम्पनीको नायब प्रमुख कार्यकारी अधिकृतले बोलिरहनु भएको छ, यो असाध्यै महँगो हो भनेपछि त्यहाँ रिस्क छ नि, त्यो रिस्कलाई टाइअप गर्ने अवस्था चाहिँ अब के हो त, कस्तो खालको अवस्था हुने हो त?
हामी के भन्छौँ भने कुनै पनि कम्पनीले दिन सक्ने भोलि कालान्तरमा गएर यसले चाहिँ नि यतिसम्म लस गर्दा पनि मेरो लगानी खेर जाँदैन भन्ने एसेसमेन्ट गर्न सक्ने सेयर होल्डरले, सेयर मार्केटमा खेल्ने व्यक्तिहरू अथवा कम्पनीहरूले त्यो एसेसमेन्ट गरेको छ भने त्यसमा केही प्रब्लम छैन। एक दुई वर्ष प्रब्लम आउन सक्ला, तर त्यसको स्ट्रेन्थ त्यो कम्पनीको स्ट्रेन्थले धान्छ। तर कम्पनीको स्ट्रेन्थ एनालाइसिस नगरिकन यसले चाहिँ यति पर्सेन्ट राइट सेयर दिन्छ अथवा यति पर्सेन्ट चाहिँ नि बोनस सेयर दिन्छ, सेयरको भ्यालु अटोमेटिक बढ्छ अनि म बेचौँला भन्ने जुन चाहिँ नि जुन दिवा स्वप्न देखेर हामी गर्छौँ, त्यो इन्भेस्टमेन्टको कुनै भर छैन।
जस्तो सर, हामीले भर्खरै पनि यो भूकम्पको हाम्रै पुस्ताले पनि ठुलो पीडादायी अवस्था देख्नु पर्यो, भोग्नु पर्यो र मलाई लाग्छ बिमा कम्पनीका लागि पनि यति ठुलो चुनौतीपूर्ण अवस्था सायदै थियो, सायदै होला होइन। र धेरै बिमा कम्पनीहरूमा चाहिँ त्यो भुक्तानीका लागि दाबी भुक्तानी पनि भए र अहिले नेको इन्सुरेन्सकै कुरा गर्दाखेरि भूकम्प पछाडिको अवस्था कस्तो छ, अलिकति जानकारी गराइदिनुहोस् न।
भूकम्प गएको भोलिपल्ट पर्सिपल्ट कतिपय कम्पनी बन्द भए, तर हामीले के गर्यौँ भने पत्रिकामै निकाल्यौँ, हामी इन्सुरेन्स गर्न तत्पर छौँ, हामी गर्छौँ। कतिले बन्दै गरिदिए इन्सुरेन्स हुँदैन भनेर, तर हामीले गऱ्यौँ एउटा। दोस्रो, अब यसैलाई चाहिँ अपर्च्युनिटीको रूपमा लिनुपर्छ, चाँडै क्लेम तिर्नुपर्छ भनेर हामीले क्लस्टर बनायौँ स्टाफहरूको, ल क्षेत्र क्षेत्रमा जाउँ। अब आउट अफ भ्याली त जान तुरुन्तै सक्ने अवस्था थिएन, भ्यालीभित्रै भयावह थियो, जाउँ भनेर हामीले क्लस्टर बनाएर छुट्यायौँ। छुट्याएपछि ती स्टाफहरू गए, हरेकको घर घरमा पुगे। तर अलिकति परिबन्ध कस्तो परिदियो भने भूकम्पले ग्रसित भएको मनस्थितिमा इन्सुरेन्स कम्पनी हुन त लिन गएको होइन, उहाँहरूको एसेसमेन्ट गरेर दिन गएको हो, स्पटमै सेटल गर्न खोजेको हो। त्यतिखेर हाम्रो स्पट पेमेन्ट थिएन पनि, हामीले कोसिस गऱ्यौँ तर त्यो हामी सफल हुन सकेनौँ। देशमा यत्रो भूकम्प गएको छ, हामीले यही बेला हो यो मरम लगाउने बेला, किनभने यो इन्सुरेन्स कम्पनीले बारम्बार पाउँदैन यस्तो 80-82 वर्षपछि आएको भूकम्प भनेर हामीले निकै चाहिँ नै अग्रसर भएर गरेका थियौँ र यसले पब्लिकलाई अवेरनेस क्रिएट गरेकै हो। र त्यसको हामीले सम्पूर्ण करिब करिब अलमोस्ट पेमेन्ट गरिसक्यौँ। केही केही टेक्निकल कुराहरू र लिगल कारणले रोकेका केही दुई चारवटा क्लेम होलान्, नभए सबै पेमेन्ट भुक्तान भइसक्यो।
जस्तो यति बेला त हामीसँग चाहिँ यो रिइन्सुरेन्सका लागि चाहिँ पुनर्विवाह कम्पनी नै हामीसँग छ। हामीले यहाँले भने जस्तै हाम्रो अरबौँ रुपियाँ हाम्रो बाहिर पठाइराखेका छौँ। हामीले जस्तो बाहिर अफ्रिकन, अमेरिकन जस्तो इन्डियन अरू अरू त्यहाँ गर्नुभन्दा नेपालमै त्यो सम्भावना छ कि छैन, तपाईँले के देख्नु भएको छ अथवा तपाईँहरूको पोलिसी के छ?
होइन, त्यो यस्तो छ, 100% त रोक्न सकिँदैन, कहीँको पनि कसैको पनि रोकेको छैन। 100% त आफ्नो देशमै सबै रिस्क लिँदैन, त्यो खरबौँमा हुन्छ, तर धेरै हदसम्म सकिन्छ। र त्यो नेपाल रिले मात्रै चाहिँ सक्दैन, एउटा कम्पनीले मात्रै सक्दैन, किनभने नेपाल रिको स्थापना हामी बिमा कम्पनीहरूले जब चाहिँ नि त्यो के अरे माओवादीको इन्सर्जेन्सीको समयमा आतङ्कवाद म गर्दिनँ भनेर विदेशीले हात उठाइदिएपछि त्यो सबै बिमा कम्पनीले पैसा जम्मा पारेर 6-6 करोड रकम जम्मा पारेर एउटा पुल क्रिएट गरेको थियो। त्यो पुल अहिले ठुलो भएर नेपाल री भएको, त्यो पुल चाहिँ ठुलो भयो। सोच्नुहोस्, त्यतिखेर त्यस्तो अवस्थामा क्रिएट गरेको पुल त आज यति ठुलो रिइन्सुरेन्स कम्पनी बन्न सक्छ भने प्रफिटेबल रहेछ नि त। त्यो बिजनेसमा त प्रफिटेबल रहेछ। रिइन्सुरेन्सले खाइरहेको मैले अघि पनि भने 9 अरब 10 अरब कति लगिसक्यो विदेश, एकपल्टमा 9-11 अरब तिर्छ भने हाम्रो नेपाल री पनि ज्वलन्त हो, इक्जाम्पल छ। र त्यस्तै कम्पनी केही एक दुईवटा अझै खोल्नुपर्छ भन्ने मेरो चाहिँ हो। चाहे गभर्मेन्टकै पहलमा होस्, चाहे अथवा गभर्मेन्ट र पब्लिकको पहलमा होस्, चाहे कसैको पनि पहलमा खुल्नुपर्छ। विदेशबाट पनि पैसा तान्नुपर्छ। जस्तै नेपाल रिले अहिले बाहिरबाट पनि ल्याइराखेको छ, भुटानबाट, इन्डियाबाट, अफ्रिकाबाट यसरी ल्याइराखेको छ उसले पनि बिजनेस। त्यस्तै अरू कम्पनी पनि खुल्यो भने धेरै लेभलमा होइन, फेरि त्यो च्याउ जस्तो होइन, केही एउटा सर्टेन लेभलमा खुल्न पायो, खोल्न सके नेपाली पब्लिकले भने रुक्छ धेरै हदसम्म।
अशोक सर, अझै पनि 8% आँकडाले 8% भन्दा अझ कममै यो बिमाको चेतना छ, बिमाको प्रयोगकर्ताहरू छन् भन्ने खालको आँकडा छ। यसलाई बढाउनको लागि तपाईँ आज योभन्दा अगाडि नेकोमै एज अ सल्लाहकारको रूपमा पनि काम गर्नुभयो यहाँले, होइन? के छ तपाईँको सल्लाह? जस्तो अहिले बिमा समितिमा पनि नयाँ कमिटी आएको छ, होइन? उहाँहरूलाई पनि तपाईँको सल्लाह सुझाव चाहिँ के छ?
बहुत जटिल प्रश्न छ, यसको एन्सर दिन मलाई चाहिँ जटिलता छ। अब सबैभन्दा ठुलो कुरो त अवेरनेस हो। अवेरनेस कसले क्रिएट गर्ने भन्ने कुरा हो। राज्यको पनि दायित्व हुन्छ, अवेरनेस त पब्लिकलाई क्रिएसन त गर्नु पर्यो नि, र त्यो क्षेत्रमा लागेका अन्य कम्पनीहरूको पनि हुन्छ। जस्तै अब बिमाको क्षेत्रमा भन्नुपर्दा हामी बिमा कम्पनीहरूको पनि हो। त्यसको लागि एज सच नेको इन्सुरेन्सको कुरा गर्नुहुन्छ भने हामीले भरमग्दुर प्रयास गरेका छौँ। हामीलाई बिमा समितिको गाइडलाइनभित्र जसले गर्दा चाहिँ नि यति पर्सेन्टभन्दा माथि तिमी जान सक्दैनौ भन्ने जुन गाइडलाइनमा निर्देशित छ, त्यो भित्र त्यो एउटा त्यही बास्केट हो, त्यो बास्केटबाट मात्रै प्रयोग गर्न पाइन्छ। मैले अन्यत्रबाट अझै म प्रयोग गर्छु भनेर पाउँदिनँ यो पब्लिसिटी गर्न। र त्यो बास्केटभित्र रहेको रकमबाट मैले गरेको पब्लिसिटी भन्नुहुन्छ भनेदेखि अहिले तपाईँ पूर्व मेचीदेखि आउनुभयो, कुनै मौका पर्यो त्यस्तो भने तपाईँले बाटबाटै देख्नुहुन्छ। र त्यसै गरी एफएमहरूमा, मिडियाहरूमा हामीले व्यापक गरेका छौँ। र त्यो लिमिटेसन किन चाहिँ नि अहिले तपाईँहरूको टेलिभिजनमा आउन सकेको छैन त प्रोग्रामहरू भन्दा त्यो लिमिटेसन छ केही, त्यसले धान्न सक्दैन। त्यो बास्केटमा भएको जति हुन्छ त्यति नै प्रयोग गर्ने हो, त्यसले धान्न नसक्ने हुनाले बिमा कम्पनीले गर्न सकेका छैनन्। तर व्यक्तिगत रूपमा अथवा गर्न सक्ने लेभलसम्ममा चाहिँ नि बिमा कम्पनीहरूले गर्न नचाहेको होइन, गरिरहेका छन्। अब राज्यको तर्फबाट पनि यो अवेरनेस क्रिएट गर्नुपर्छ भन्ने हाम्रो चाहना हो। र रेगुलेटरले पनि ठाउँ ठाउँमा कृषि बिमाको गोष्ठीहरू गरिरहनु भएको छ, भइरहेको छ।
जस्तो अहिले नेपालमा सञ्चालित विभिन्न विकासका आयोजनाहरू छन्, ती आयोजनाहरूको बिमा गर्न सक्ने हैसियत नेपालका बिमा कम्पनीसँग छैन भन्ने खालका आवाजहरू पनि उठ्ने गरेका छन्। यो अवस्था हो?
होइन। तपाईँ पुरा नेपाल अधिराज्यकै बिमा गर्दै भन्नुहुन्छ भने हामी कुनै पनि कम्पनीले नेपाल अधिराज्यकै बिमा गरिदिन सक्छ। इजी रिस्क डाइभर्सिफिकेसन। कुनै पनि कम्पनीले इभेन यो आयोजनाको कुरा छोडिदिउँ, आयोजनाको कुरा छोडौँ, एउटा तपाईँको चाहिँ नि 5 करोडको बिल्डिङ काठमाडौँमा छ भने पनि ऊ एक्लैले गर्ने होइन नि, त्यो उसले तपाईँलाई पोलिसी जारी गरेर दिने हो, तर त्यो 5 करोडको रिस्कलाई डाइभर्सिफाई गर्ने हो, बाँड्दै जाने हो। 5 करोडमा कति आफूले लिने, जस्तै 10% लिने भने चाहिँ 50 लाख लिने, बाँकी 4 करोड 50 लाख अर्को ती रिइन्सुरेन्स कम्पनीहरूलाई दिने हो। त्यो पनि एउटै हुँदैन, छरिएको हुन्छ, कसैलाई 20% जान्छ, कसैलाई 30%। उसले पनि आफ्नो पोर्टफोलियोलाई फेरि फर्दर रिइन्सुरेन्स गरेको हुन्छ।
त्यस कारणले भन्नुहुन्छ भने मलाई यो होल नेपालकै बिमा गरिदेऊ खरबौँमा भन्नुहुन्छ भने पनि म गरिदिन सक्छु।
एकका लागि सबै, सबैका लागि एक। यस, होइन, यही नीति नै हो तपाईँहरूको बिमाको।
हो, त्यो चाहिँ सरासर गलत हो, आयोजना गर्न सक्दैन भन्ने त्यो चाहिँ होइन।
सर, अब हामी अन्तिममा छौँ। यहाँहरूको साधारण सभा पनि आज भव्यताका साथ सम्पन्न भएको छ। अन्तिममा हाम्रो टेलिभिजन मार्फत या आम दर्शकहरूलाई, आफ्ना सेयरधनीहरूलाई तपाईँ अशोक सर नायब प्रमुख कार्यकारी अधिकृतको हैसियतले केही राख्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
धन्यवाद। म हाम्रो दर्शकलाई के भन्न चाहन्छु भने नेको इन्सुरेन्सप्रति जुन तपाईँहरूले ट्रस्ट गर्नुभएको छ त्यो कन्टिन्यू रूपमा हामी त्यसको चाहिँ नि सम्मान गर्छौँ। तपाईँहरूको क्लेमको हामीले ठाउँ ठाउँमा भन्ने गरेका छौँ, कुनै पनि क्लेमको समस्या पर्दा सिधै सिइओ, डेपुटी सिइओ अथवा उसलाई कल गर्न सक्नुहुन्छ। भरसक्कै त्यो समस्या आउनै सक्दैन, आउनै दिँदैनौँ। हामी तपाईँलाई नै घचघचाइराखेका छौँ। अझै तपाईँ आफ्नो जुन क्लेम छ त्यो क्लेम तत्काल सेटलमेन्टको लागि आउनुहोस् भनेर पत्रिकाहरूमा पनि निकालिराखेका छौँ। हामी हाम्रो मार्केटिङबाट पनि इन्फर्मेसन दिइराखेका छौँ र त्यो सम्बन्धमा तपाईँहरूले चिन्ता गर्नु पर्दैन। नेको इन्सुरेन्स then and there भुक्तानी गर्न तत्पर छ। त्यो हामीलाई नै फाइदा छ, तपाईँहरूलाई भन्दा हामीले भुक्तानी तपाईँलाई गरेर हामीलाई फाइदा छ। अर्को कुरो, यो क्षेत्रमा पाल्नुभएका साथीहरू जति पनि हुनुहुन्छ उहाँहरूले कम्पिटिसनको रूपमा फेयर कम्पिटिसन गर्नुपर्छ भन्ने मेरो सोच हो। मैले ब्याङ्कमा बसेर हामी फेयर कम्पिटिसन गर्थ्यौँ, कुनै अनावश्यक होइन, र त्यो फेयर कम्पिटिसन गर्नुपर्छ भन्ने मेरो सोच हो। र अब अहिले रेगुलेसनमा आउनुभएको हाम्रो अध्यक्षज्यू पनि ब्याङ्किङ ब्याकग्राउन्डबाट आउनुभएको छ, उहाँले बुझ्नु भएको छ सबै कुरा र त्यहाँ सक्षम हुनुहुन्छ सबै रेगुलेटर साथीहरू, उहाँहरूले धेरै कोअपरेसन गर्नुभएको छ। र अब झन् राष्ट्र ब्याङ्क जस्तै एग्रेसिभ भएर अथवा राष्ट्र ब्याङ्क जस्तै चाहिँ नि यो निकायलाई पनि बनाउनुहुन्छ र यो निकाय फल्छ फुल्छ भन्ने मैले आशा लिएको छु।
हुन्छ, आज यो यहाँहरूको महत्त्वपूर्ण दिन, महत्त्वपूर्ण समयमा आफ्ना महत्त्वपूर्ण विचारहरू हाम्रो टेलिभिजन मार्फत राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेको इन्सुरेन्स कम्पनी लिमिटेडका नायब प्रमुख कार्यकारी अधिकृत अशोक कुमार खड्काज्यूसँग। विशेष गरी नेको इन्सुरेन्स कम्पनीले अन the spot भुक्तानी दिने व्यवस्था गरेसँगै अन्य इन्सुरेन्सहरूको पनि यसप्रति चासो बढ्दै गएको छ, जसले गर्दा आम सेवाग्राही र सँगसँगै इन्सुरेन्स कम्पनीहरूलाई पनि फाइदा हुँदो रहेछ भन्ने कुरा अशोक खड्काज्यूले यहाँ व्यक्त गरिसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र आजको कार्यक्रम डेभलपमेन्ट फोरम यति नै। भोलि पुनः हामी अर्को विषय र प्रसङ्गका साथ यहाँहरूमाझ उपस्थित हुनेछौँ। तबसम्मका लागि म सञ्चालक शिव अधिकारी लगायत सम्पूर्ण टिम र आजका हाम्रा अतिथि अशोक कुमार खड्काज्यूलाई आज्ञा दिनुहोस्। नमस्ते।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 mini truck.
Reliable development बैंकले ल्याएको छ 85 दिने मुद्दती बचतमा 8.5% ब्याज अफर। विशेषताहरू: न्यूनतम मजदार 5 लाख हुनुपर्ने, 85 दिनपछि एकमुष्ट ब्याज, 1100 भन्दा बढी एसिटी नेटवर्कबाट एटिएम मार्फत निशुल्क रकम झिक्न सक्ने सुविधा। यो योजना सबै शाखाहरूबाट उपलब्ध छ। Reliable Development Bank Limited, reliable for progress.
Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.